आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमाम् अस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्पराम्। आदिनाथो गुरुर्यस्य गोरक्षस्य च यो गुरुः मत्स्येन्द्रं तमहं वन्दे महासिद्धं जगद्गुरुम्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः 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 सुशान्तिर्भवतु। ओम स्वस्ति। सबैजनामा मेरो हृदयदेखि प्रणाम छ। आज म हजुरहरूलाई यो अलिकति हाम्रो सनातन परम्परामै सम्बन्धित कुराहरू हुन्थे। अघिल्लो भिडियोमा अनुरोध पनि आएको थियो, हजुरले यो अलिकति यो पितृको बारेमा, पितृ के हो कस्तो हो, अहिलेको आधुनिक समयमा मान्छेले कसैले यसलाई मान्छन् कसैले यसलाई मान्दैनन्, यसलाई हामीले कसरी यसको आराधना अर्चना कसरी गर्ने भन्ने विषयमा त्यहाँ अनुरोध आएको थियो र त्यो अनुरोधलाई मैले स्वीकार गर्दै मलाई ज्ञान भएसम्मको कुराहरू म हजुरलाई आज सेयर गर्नेछु। र हाम्रो सनातन परम्परा एउटा यस्तो परम्परा हो, संसारमा कुल, पितृ, इष्टदेवता, ग्राम देवता, राष्ट्र देवता यी सबैहरूलाई विधिवत ढङ्गबाट पूजा गर्ने, अर्चना गर्ने पद्धति हाम्रो कर्मकाण्डमा छ र वेदकै विधान अनुसारै छ। पितृलाई कसरी पूजा गर्ने, देवतालाई कसरी पूजा गर्ने। र अर्को विषय छ अहिलेको समयमा कतिपयको धारणा, जस्तो भनौँ न आफूलाई अलिकति आधुनिक मान्नेहरू उहाँहरूले भन्नुहुन्छ अब देखिँदैन, अब नदेखिने कुरालाई हामी कसरी मान्ने, पितृ भन्ने चिज हुँदैन, आत्मा भन्ने चिज हुँदैन भन्ने खैर त्यो पनि एउटा भनाइ छ, उहाँहरूको त्यसमा आफ्नै लोजिक होला। तर हाम्रो यो नौलो परम्परा होइन, हामीले मतलब आजबाट मान्न लागेको अथवा चाहिँ नि यो भर्खर भर्खरको कुरा होइन नि त, त्यो भएर यसको त हाम्रो परम्परा छ। र अर्को कुरा कुल भन्ने चिज र पितृ भन्ने चिज दुवै कुरा हुन्छ। र जबसम्म तपाईँ हाम्रो कुल र पितृ हाम्रो सम्मुख अथवा चाहिँ हामीप्रति दाहिने कुल पितृ जबसम्म हुनुहुँदैन तबसम्म हामीले अन्य कुनै चिज गरे जे गरे तापनि, हाम्रो जीवनमा जुनसुकै कुराको सुरुवात गरे तापनि हामी मेहनत गरे बराबरको फल पाउँदैनौँ। जब कुल र पितृ ठिक भइसकेपछि बल्ल अरू देवताको आशीर्वाद, अन्य चाहिँ सबै अन्य दोषहरू बल्ल हेरिन्छन्। पहिला कुल दोष र पितृदोष त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो अब चाहिँ तपाईँको पितृ भने चाहिँ के हो भने, अब जस्तो तपाईँ हाम्रो शरीरमा हाम्रो आमाको बाउको अंश छ नि त हाम्रो शरीरमा, यो जुन भौतिक शरीर छ त्यो भौतिक शरीरमा हाम्रो माताको पिताको हैन, त्यस्तै उहाँ माता र पिताको फेरि उहाँको माताको पिताको छ। यस्तो जुन अगाडिदेखिको एउटा प्रक्रिया छ नि, त्यो एउटा के हो त, एउटा कुल बन्छ त्यसले हैन, एउटा कुल बन्दै आउँछ, एउटा कौलाचार पद्धति आउँदै हुन्छ जुन बनिरहेको छ। र पितृ यस्तो हो, पितृ भनेको चाहिँ के हो भन्दाखेरिमा जस्तो अब पितृमुक्त भए कि भएनन्, जस्तो मान्छेले शरीर छोडेपछि यी शरीर छोडेका मान्छे मुक्त भए कि अथवा यहीँ छन् कि बुझाइ हुन्छ नि त। अब यो शरीर लिएर जन्मिसकेपछि यसको निश्चित अवधि हुन्छ त्यो आत्माले भोग्नुपर्ने, र उसले त्यो शरीरको समय अवधि भोगेर जान पायो भने सम्भवतः उसमा यो शरीरमा फर्किने अथवा चाहिँ नि यहाँ भड्किरहने चान्स हुँदैन, अर्को शरीरको लागि ऊ जान्छ। यो सामान्यतया आत्माको कुरा भयो। तर उसको अचानक सडनली यो शरीरले छोड्नु पर्यो, केही दुर्घटनावश उसको शरीर छुट्यो भने चान्सेस धेरै हुन्छ त्यो आत्मा भड्किरहने कि अन्य उसको लागि, किनभने उसले तुरुन्तै त्यो छिटो अर्को शरीर पाइहाल्दैन, यो एउटा हुन्छ। र छिटो नपाइसकेपछि उसले त्यस्तै खालको शरीरलाई समय कुर्नुपर्छ, त्यो अवधिभर उसले यहीँ हुने घुमिरहने र अब त्यस्तै केही मिल्दोजुल्दो जुनसँग हुन्छ नि त्यसको शरीरमा प्रवेश गरेर अनि व्यक्त गर्ने कोसिस हुन्छ।
जारी हुन्छ। त्यो कुरालाई सबैले पितृको भाषा बुझ्नु पर्यो। त्यो सबैले अहिलेको सम्म त अब त्यो परम्परै टुटेको छ होइन। हाम्रो कुल र पितृको परम्परा, पूजा पद्धति गर्ने परम्परा यो चाहिँ नि अगाडिको परम्परा हो होइन। चाहे त्यो यता हाम्रो त्यो मस्ट परम्परा हेरौँ, चाहे यतापट्टिको हाम्रो यो अहिलेको जुन चलिरहेको छ नि हामी मूर्ति पूजन पद्धतिको परम्परालाई हेरौँ होइन, प्रतिमा पूजन पद्धतिको परम्परा, दुवै परम्परामा पितृपूजन छ र कुलदेवताको पूजन छ है। त्यो भएको हुनाले अब पितृ आएको बेलामा के गर्ने, पितृलाई कसरी चाहिँ उनको अब अर्चना गर्ने भन्ने कुराहरू पनि आउँछ। त्यसमा चाहिँ नि हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने देवताहरू हुन् चाहे पितृहरू हुन्, उनीहरूले द्रव्य वस्तु, उनीहरूको द्रव्य वस्तु लिने भन्दा पनि उनीहरूले जस्तो तपाईँले धुप चढाउनुहुन्छ भने धुपको बासना मात्रै लिन्छ, किनभने उनीहरूको त यो पाञ्चभौतिक शरीर हुँदैन नि त। किनभने यही पृथ्वीमा भए पनि पाञ्चभौतिक शरीर उहाँहरूको धारणा गरेको हुँदैन। अनि त्यसपछि उहाँहरूले लिने भनेको त्यो वायुको माध्यमबाट लिने हो। जस्तो हामीले देवतालाई पनि अग्निबाटै नै स्वाहा गर्छौँ नि त, हामीले अग्निलाई पहिला अग्निलाई दिन्छौँ र अग्निको मार्फतबाट अनि देवताहरूसँग जान्छ, किनभने सिधै देवताहरूले पाउनुहुन्न नि त। त्यो भएर हामीले जे पनि यज्ञ गर्छौँ नि, यज्ञ गर्नुको कारण चाहिँ त्यो सुवासित चिज हामी जति पनि यज्ञ गर्दाखेरि, हवन गर्दाखेरि हामीले ती चिजहरू त्यहाँ प्रयोग गर्छौँ, त्यो सबैको सुवासबाट बासना, त्यो चाहिँ बासना नै ग्रहण गर्ने हो देवता र पितृहरूले। त्यो हिसाबले हेर्दाखेरि अनि प्रतीक मानेर हामीले अनि यही पृथ्वीमा नि हामीले प्रतीक मानेर त्यसरी पूजा अर्चनाहरू गर्ने चलन हुन्छ। जस्तो अब चोखो नितो चाहिँ पितृलाई पनि चोखो चाहिन्छ र देवतालाई पनि चोखो चाहिन्छ है। अनि फेरि यस्तो हुन्छ, अब तीन प्रकारका यो परम्परा हुन्छन्, एउटा राजसिक, एउटा सात्विक, एउटा तामसिक है। तर अधिकांश हामी सबैको परम्परा चाहिँ नि सात्विक परम्परा हो। तर बिचमा केही विशेष कारणवश त्यस्ता चाहिँ नि प्रक्रियाहरू भएका हुनाले कसै कसैका परम्परामा राजसिक र तामसिक प्रक्रियाहरू पनि देखिन्छन्। त्यो अर्थमा मैले त्यसलाई तुलना गर्न खोजेँ होइन, कुन ठुलो कुन सानो भनेर। तर सात्विक परम्परा के छ भने मा धेरै रिस्क छैन क्या। हामीले सात्विक परम्पराको उ गर्दाखेरि रिस्क छैन। अब राजसिक र तामसिकमा धेरै रिस्क छ, किनभने हामीलाई अहिले अल्प ज्ञान छ, किनभने हाम्रो पुर्खाहरूसँग हामीलाई त्यस्तो सिकाउनेहरू पनि अहिले हुनुहुन्न कि राजसिक र तामसिक विधिको पनि एउटा प्रक्रिया छ, तर त्यसलाई चाहिँ कसरी ह्यान्डलिङ गर्ने, त्यो आफैमा ह्यान्डलिङ गर्न अलिकति कठिन छ। तर सात्विक परम्परामा के छ भने त्यसमा हामीले जे गर्छौँ साइड इफेक्ट छैन, किनभने अलिकति गल्ती भइहाले पनि त्यो क्षम्य छ, किनभने त्यसमा हाम्रो क्षमता अनुसार हामीले काम गर्ने कुरा हुन्छ, त्यसमा रिस्क हुँदैन। र त्यही भएर अब यो पितृ जब हामीले कसैमा त्यो कुराहरू बोलेको, कसैमा उत्रेर आएर हामीले हेर्छौँ, पहिला उहाँहरूको त्यो कुरा राम्ररी सुन्नुपर्छ। त्यो सुनिसकेपछि अलिकति अब चोखो नितो त हामीले एउटा कुरा एउटा हाम्रो आफ्नो जीवनशैलीलाई एकदम कम्फर्टेबल बनाउनको लागि पनि गर्नुपर्छ, किनभने यो हाम्रो स्वाभाविक रूपमा मानव शरीर एउटा अलिकति सात्विक प्रक्रियाकै लागि बनेको छ। अब यो साधना गरेर विशिष्ट रूपमा गएका व्यक्तिसँग तुलना नगरिकन है, अब साधनाबाट माथि पुगिसकेका व्यक्तिहरूको लागि त उनीहरूको लागि त रजोगुण, तमोगुण, सतोगुणभन्दा माथि उठिसकेको उनीहरूको कुरा भएन, उनीहरूसँग हामीले तुलना गर्न मिल्दैन। सामान्यतया जनजीवनमा हामी जो छौँ नि, हाम्रो हिसाबले हेर्दाखेरि चाहिँ नि हामी सात्विकै रहनुपर्छ। अब हामीले खानपिन हाम्रो सात्विक भयो भनेपछि के हुन्छ भन्नुहुन्छ भन्दाखेरिमा त्यस्तै किसिमको विचार बन्ने हो नि त, त्यस्तै किसिमको स्वभाव बन्ने हो, अनि त्यस्तै किसिमले काम गर्ने शैलीहरू बन्छ, सम्झने किसिमको पद्धति पनि त्यस्तै किसिमले निर्माण हुन्छ। सबभन्दा पहिला त पवित्रता हुनैपर्छ। पवित्रता यो मानेमा हुनुपर्छ कि पितृहरू अब भइसकेपछि पितृहरूले अलिकति सबभन्दा धेरै पाउने भनेकै त्यही पवित्रताको माध्यमबाट हो। अब पवित्रता भनेको के हो भन्ने कुरा पनि आउँछ। अब त्यो पवित्रता भनेको के हो भन्नुहुन्छ भने अलिकति जसमा जुन ऊर्जालाई हामीले चाहिँ एक्टिभ गर्दाखेरि, जस्तो हामीले पूजा गर्छौँ, अब पूजा गर्दाखेरि मैले पनि भनेर सात्विक, राजसिक, तामसिक तिनवटा विधि छन्। अब सात्विक विधि भनेको जस्तो हामीले देवताको लागि पूजा गर्दाखेरि सम्पूर्ण रूपमा एउटा हाम्रो पूजामा बुझ्दाखेरि सतोगुणी चिजहरू हामी चढाउँछौँ होइन, रजोगुणी तमोगुणी चिज चढाउँदैन। जस्तो अब हामीले जस्तो अहिले पूजा लगाएको छौँ, खिर पकायौँ, गाईको दुध चढायौँ, गाईको गहुँ चढायौँ, अनि यो चाहिँ हामीले विभिन्न किसिमका धुपहरू होइन, गोगुल धुप, साल धुपदेखि लिएर यी पातीहरू होइन, पातीका चाहिँ चिजहरू, अब भैरव पाती, भीमसेन पाती लगायतका धुपहरू बनाएर हामी चढाउँछौँ। यो एउटा चाहिँ सात्विक पद्धति हो। यो पद्धतिले सबैलाई समेट्छ है, यो पद्धतिमा चाहिँ नि दोष छैन। तर अब हामीले रजोगुणी पद्धति गऱ्यौँ भने सबै रजोगुणी हुँदैनन् क्या है, सबै पितृदेवताहरूले रजोगुणबाट गरेको सबैले लिँदैनन्, किनभने आफ्नो उनीहरूको क्षेत्र हुन्छ। अब जस्तो शिव मार्गबाट प्रेरित भएका देवताहरू अथवा चाहिँ नि शिवको गणसँग सम्बन्धित भएका भगवान् शिवले तिनटै कुरा लिनुहुन्छ, उहाँको कुरा छोडिदिउँ, उहाँले सतोगुण, रजोगुण, तमोगुण तिनटै कुरालाई स्वीकार्नुहुन्छ। उहाँ त घोर अघोर दुइटै क्रिया उहाँको छ। तर अरू जति पनि आफ्नो स्थान छ देवताहरूको उहाँहरूको गर्छ, सबैले त्यो लिनुहुन्न होइन। त्यही भएर उहाँहरूले सतोगुणले नै हामी सात्विक तरिकाबाट नै त्यो गर्नुपर्ने हुन्छ। र पितृ हामी जब हाम्रो घर परिवारमा कसैलाई पितृको सङ्केत आयो, पितृ बोलेको आयो भने अब त्यसलाई हामीले सुरुमा त पहिला सुन्नु पऱ्यो, राम्ररी हेर्नु पऱ्यो कि त्यो पितृ बोलेको बेलामा उनले कस्ता कस्ता कुराहरू गर्छन् र ती कुराहरू व्यवहारिक जीवनसम्म हामीले कति बुझ्न सक्छौँ। र त्यो मानेमा हामीले हाम्रा घरमा चाहिँ नि हाम्रा पूजाका थानमा अथवा हामीले जति पनि हाम्रा देवताका उहरू हुन्छन् र हामी आफैमा पनि जति पवित्रता हुन्छ त्यति हामीले पितृको कुरालाई बुझ्न सक्छौँ, निर्देशनलाई। किनभने उनीहरू एउटा सात्विक अवस्थामा हुन्छन्, यदि हामी सात्विक अवस्थामा भएनौँ भने उनको भाषा र उनीहरूको सङ्केतलाई बुझ्न सक्दैनौँ। सबभन्दा पहिला चाहिँ हामी आफै पनि सात्विक बन्ने कोसिस गर्नुपर्छ, त्यसले भौतिक रूपमा पनि शरीरलाई पनि फाइदा हुन्छ। अर्को कुरा त्यो दैविक ऊर्जालाई पनि हामी चिन्न सक्छौँ, जान्न सक्छौँ, उनीहरूको भाषालाई पनि हामी चिन्न सक्छौँ। र पितृ भनेको अन्य कुनै नयाँ चिज होइन, एउटा हाम्रै परम्पराकै, जस्तो मैले पनि भनिहालेँ, पितृको हामीमा छत्र छाया हुन्छ है। यदि पितृ हामीबाट रिसायो भने हामीले जतिसुकै काम गरे तापनि हाम्रो कामको जुन क्षमता योग्यता अनुसार बल प्रयोग गरे अनुसार त्यो अनुसारको बल त्यहाँ लाग्दैन कि। यो चाहिँ यथार्थ कुरो हो। यसको लागि यो हाम्रो इभन हाम्रो यो रगतसँग हाम्रो शरीरका हामीलाई चाहिँ नि जुन जति कुरा देखिन्न नि हाम्रो शरीरभित्र छन्, हाम्रो यो मनस्थितिसँग सबै कुरासँग तिनीहरूको सम्बन्ध हुन्छ। त्यही भएर सबभन्दा पहिला कुल र पितृ जे गर्दा पनि तपाईँले पहिला कुल र पितृ दाहिने छन् भने अनि अरू अरू कुराहरू सिधै बाटो खोल्छ। इभन तपाईँको कुनै साधना गर्दै हुनुहुन्छ भने पनि यदि कुल र पितृहरू एन्टी छन् र कुल र पितृहरूको कुरालाई तपाईँले सुन्न सक्नु भएको छैन भनेपछि कुल र पितृको आशीर्वाद चाहिँ हजुरहरूले पाउन सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि कुल पितृहरूलाई हामीले सबभन्दा पहिला चोखो गर्नु पर्यो। अर्थात् चोखो गर्नु पर्यो भने के हो भने हामी सात्विक जीवनशैलीलाई अपनाउनु पर्यो। किनभने त्यो सात्विक शैलीबाट प्रदान गरिएको चिज पितृको मुखसम्म पुग्ने भयो, पितृले ग्रहण गर्न सक्ने भयो। र त्यो भनेको कुनै यो भौतिक द्रव्य वस्तुभन्दा पनि मैले भनिहालेँ, पितृलाई सबभन्दा दुईवटा चिज हो, एउटा जल हुन्छ है, पवित्र जल, अर्को चाहिँ एउटा बासना भनेको धुपको बासना अथवा शुद्ध गाईको घिउको तपाईँले चाहिँ धुवार गर्ने। अरू कुरा देव र देवताले पितृ लिने भनेको यही चिज हुने हेर्नुहोस् है। एउटा प्रकृतिमा भएका एकदम विशेष कुनै जडीहरू छन्, मैले अघि पनि भनेँ होइन, तिनीहरू चाहिँ जस्तो गुगुल धुपको कुरा गरेँ मैले, साल धुपको कुरा गरेँ मैले, त्यसपछि यो गाईको लोकल गाईको जुरो भएको गाईको, अरू गाईको होइन, जुरो भएको गाईको दुध, जुरो भएको गाईको गोबरको गुइठा, त्यो धुप हाल्दाखेरि दुधबाट बनाएको घिउ होइन, लोकल गाईको जुन जुरो भएको गाईको घिउ र त्यो घिउ हालेर हामीले चाहिँ दिएपछि त्यो त कस्तो भने फेरि गाईको घिउ, लोकल गाईको घिउ देवतालाई पनि चढ्ने, पितृलाई पनि चढ्ने होइन, यसमा कुनै उ छैन। अब त्यो यो चिजहरू पवित्र वस्तु मानिन्छन्। र अर्को कुरा अब हामीले पितृको लागि चाहिँ नि बत्ती पनि बालिदिन सक्छौँ। र त्यसपछि यो तपाईँको जल चढाइने, दैनिक जल चढाइने, जसरी हामीले सूर्यलाई जल चढाउँछौँ त्यसै गरी पितृलाई पनि जल तर्पण गर्ने होइन, सूर्यलाई अर्घ दिन्छौँ भने पितृलाई तर्पण गर्ने। यी चाहिँ नि कुल र पितृको सम्बन्ध चाहिँ शरीरमा जसरी एउटा श्वास र यो देखिने शरीरको हुन्छ नि त्यस्तै सम्बन्ध हुन्छ। र कुल र पितृको जब सम्बन्ध एकदम राम्रो बन्छ त्यसपछि शरीर पनि निरोगी हुन्छ क्या, शरीर पनि निरोगी हुन्छ, वात पित्त कफको समस्या हुँदैन। तपाईँको शरीरमा विभिन्न किसिमका दोषहरू जो हुन्छन् जन्मजात हामीले लिएर आएका हुन्छौँ, किनभने पृथ्वीमा जन्मेपछि हरेकमा नवग्रहहरूको प्रभाव हुन्छ कि तपाईँको चाहे बोट बिरुवा वनस्पति घर इत्यादि जे जे हुन् मान्छे सबैमा त्यसको प्रभाव, जनावरमा पनि प्रभाव पर्छ कि नवग्रहहरूको, त्यस्तो हुन्छ। र ती ग्रहहरूको प्रभावलाई कम गर्नका निमित्त पनि सबभन्दा पहिला चाहिँ नि कुल र पितृको दृष्टि हामीमा यो ठ्याक्क सकारात्मक दृष्टिबाट हामीतिर फर्केर कुल र पितृले हामीलाई केही चिज दिनुभयो भने बल्ल चाहिँ हाम्रो त्यो राम्रो हुने भयो। तर हामीले जति पनि गरिरहेछौँ, काम गरिरहेछौँ, तर कुल उल्टोतिर फर्किरहनु भएको छ, पितृ पनि उतातिर हुनुहुन्छ भने अब हामीले चाहिँ त्यो कुरालाई अब जति गरे पनि मेहनत गरे अनुसारको त्यो नहुने हामीलाई रियलाइज हुन्छ। र अर्को कुरा अब यो कुल पितृ एउटा आफ्नो अलग्गै आकार नभएको हुनाले मान्छेभित्र प्रवेश गरेर नै बोल्ने हो, किनभने उहाँहरूको पञ्चतत्त्वको शरीर छोडिसकेपछि अलग्गै शरीरमा आएर हुँदैन निश्चित समयको लागि। र त्यो अवस्थामा उहाँहरू आएको बेलामा र जो जोमा कुल पितृ चढ्छ उहाँहरूले चाहिँ आफ्नो खानपिनदेखि लिएर आफ्ना जुन कुरा पितृलाई र कुललाई मन पर्दैन, अर्थात् मैले भनिहालेँ पवित्र चिज खाने, पवित्र क्रियाहरू गर्ने होइन, अनि भित्र चाहिँ एकदम निस्वार्थ रहने, कुनै पनि तेरो मेरो यस्तो यस्तो कुरा नलिएर एकदम निस्वार्थ भावले रहने मान्छे देवताले र पितृले रुचाउँछ त्यस्तोलाई। र एकचोटि पितृले रुचाइसकेपछि हामीले के बुझ्नुपर्छ भने ऊ त्यो जसमा पितृ चढ्छ उता कुल देवता चढ्छन्, उसले चाहिँ नि आफ्नो अलिकति आफूलाई यो ठान्नुपर्छ कि अरू सामान्य मान्छेसँग तुलना नगरिकन एक किसिमले भन्दाखेरि, किनभने यो मलाई अलिकति देवताले अथवा कुल पितृले मेरो शरीरमा एउटा आसन लिन चाहिरहेछन् भने मैले आसन दिनुपर्छ भनेर आफूलाई पनि अलिकति पवित्र राख्ने काममा त्यो गर्नुपर्छ। त्यो गरेपछि उसलाई पनि लाभ हुन्छ, उसको नजिकका मान्छेलाई पनि लाभ हुन्छ। र सबभन्दा पहिला पवित्रता भएन भने त्यो शरीरलाई पनि अलिकति गाह्रो हुन्छ, किन पितृ र कुलको भनेको त्यो ऊर्जा हो, शक्ति आउने हो, त्यो एकदम ऊर्जा हो। त्यो ऊर्जा एकै ठाउँ एकैचोटि जम्मा भएर आउँदाखेरि त्यो शरीरले अलिकति पवित्रता भएन भने डिसब्यालेन्स हुन्छ। यसमा चाहिँ हामीले सबभन्दा प्रथम कुरा नै सात्विक रहने होइन। अब चाहिँ यस्ता चाहिँ नि अन्य चिजहरू, बासी चिजहरू घरमा प्रयोग नहोस्, अथवा चाहिँ त्यस्ता सकेसम्म त्यस्तो व्यक्तिले बासी चिजहरू नखाने, माछा मासु यस्ता चिजहरू नखाने, किनभने त्यो देवताले स्वयं रूपमा राम्रो मान्नुहुन्न, अथवा कुल पितृले पनि राम्रो मान्नुहुन्न, पितृ देवता दुवैले राम्रो मान्नुहुन्न। यो कुरा चाहिँ नि हामीले ख्याल गऱ्यौँ भने हामीलाई धेरै आइडिया चाहिँ उहाँबाटै प्राप्त हुन्छ कि यस्तो गर, यस्तो गर, यस्तो गर भनेर उहाँहरूले चाहिँ नि बताइदिनुहुन्छ। पितृको त्यो प्रवेश गरिसकेपछि मलाई यस्तो गर, यहाँ गर, त्यस्तो गर, त्यहाँ गर, त्यो सबै आउँछ। तर त्यसको लागि चाहिँ हामी सात्विक भइसकेपछि त्यो आत्मालाई, त्यो वायुलाई हामी चिन्न सक्छौँ, त्यो शुद्ध एउटा ऊर्जालाई हामी चिन्न सक्छौँ। त्यसको लागि चाहिँ हामी पवित्र सबभन्दा पहिला चाहिँ सात्विक मानसिक रूपले, एकदम भौतिक रूपले र कामको रूपले बोल्दा पनि त्यही कुरा बोल्नु पऱ्यो, र सोच्दा पनि जे सोचिरहेको छौँ त्यही बोल्नु पऱ्यो, र जे बोलिरहेको छौँ त्यही गर्नु पऱ्यो होइन। त्यो खालको अभ्यास भयो भने हामीले पितृको भाषा बुझ्न सक्छौँ र पितृ आफैले भन्छन् यस्तो गर्नुपर्छ, यस्तो गर, यो आदेश दिन्छन्, अरू कसैलाई सोध्नु पनि खासै पर्दैन जब पितृ हुनुभएको छ भने। तर सबभन्दा पहिला ठुलो कुरा चाहिँ हामी पवित्र चाहिँ हुनुपर्छ र त्यो पवित्रता भयो भने चाहिँ नि हामीले पितृको भाषालाई बुझेर पितृबाट उनीहरूको कृपा आशीर्वाद हामीले प्राप्त गर्न सक्छौँ। मैले अहिलेलाई यही भन्न चाहेँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।